स्याङ्जामा रासोपाको लहर, सहरमा मात्र होइन गाउँ गाउँमा रासोपा।
त्यही यी एमालेका यी छट्टु झोलेहरू अब रुँदै हिँड्ने यो 13 नम्बरमा नबनाइ भएको छैन बाबु, अरू केही छैन। म दाँत फुक्ला बुढाले भने सब घन्टी प्रेमी छन् जनता अहिले।
युवामा मात्रै होइन बुढापाकाहरूमा पनि रासोपा लहर। सञ्चार सुविधाले गाउँमा पुर्याएको राजनीतिक चेत।
परराष्ट्र मन्त्री बनाएको छ त्यो ल्यापल्यापेले। अब यिनको चाहिँ जरैबाट चाहिँ नखेलिकन म बुढो मर्दिनँ भनेर बसेको छु म यहाँ।
बुढापाकाको हिसाब किताब, राजनीतिक प्रतिशोधको दुखाइदेखि 2084 को मतसम्म किन उल्टिँदैछ बुढापाका समेतको राजनीतिक विचार र आस्था?
तर पनि उनीहरू मेजोरिटी भएर धेरै मान्छे धेरै राक्षस मिलेपछि त एउटालाई त थिच्न गाह्रो भयो, गाह्रो हुँदैन।
तपाईहरुलाई खुब माया लागिरहेछ,
नभन्नुहोस् न, मेरो आँसु, यो आँसुले यो देश एक दिन रक्तपात हुन्छ।
किन नि?
मेरा किन भने रवि लामिछाने जस्तो मान्छेलाई लगेर जेलमा कोच्नु त नराम्रो, के खान कोच्या छन् यिनीहरूले?
स्याङ्जामा अहिले रासोपाप्रति असाधारण राजनैतिक माहौल बनेको छ। राजधानीका चोक गल्ली मात्रै होइन, गाउँका चौतारा, पाटी पौवा र बुढाबुढी बस्ने चिया पसलमा समेत एउटै नाम गुन्जिन्छ, रासोपा अनि रवि लामिछाने।
अब नेपाली काङ्ग्रेसबाट अब यो सबै अगाइयो, हेर्नुहोस् सबै अगाएको हुँदाखेरि यो स्वतन्त्र पार्टी भनेपछि अब हामीलाई एकदम माग आयो। अब जहाँसुकै मैले पोखरामा पनि मेरा परिवार पोखरै छन्। अब त्यो हाम्रा जति यहाँबाट पोखरा गएर बस्छन् नि, होटल व्यवसाय व्यापार सबै गर्ने, तिनीहरूले के भन्छन् भने जय घन्टी, यो परिवर्तन गर्नुपर्छ, परिवर्तन अनिवार्य गर्नै पर्छ भन्ने हाम्रो यहाँको पुरै लोकेसन सबैको त्यही छ।
पहिलेसम्म नयाँ पुस्ता र विशेष गरी युवा मात्रै यो दलतर्फ आकर्षित भएको भन्ने बुझाइ थियो, तर स्याङ्जामा त बुढाबुढी पुस्ता समेत पुराना दलप्रतिको मोह त्यागेर रासोपाको झन्डा बोकेर अघि बढ्न थालेका छन्। पुर्ख्यौली जमिनमा सयौं चुनाव देखेका, दशकौंको आशा अपेक्षा पुरा नभएका पीडा बोकेका गाउँका बुढाबुढी अब 2084 सालको मत पेटिकासम्मको लागि नयाँ हिसाब किताब गर्दैछन्। उनीहरूको भनाइमा पुराना दलहरूले दशकौंसम्म जनताको विश्वास र मेहनत दुरुपयोग गरे, प्रतिशोध र मनपरी मात्रै देखाए, तर ठोस उपलब्धि दिन सकेनन्। यसपालि मात्रै होइन, अब आउने पुस्ताका लागि समेत नयाँ विकल्प आवश्यक भएको उनीहरू ठान्दछन्। त्यसैले रासोपाप्रति उनीहरूको मोह बढ्दो छ। अर्जुन चौपारी गाउँपालिकाका गाउँहरूमा भेटिएका बुढापाकादेखि महिलाहरूको धारणा यस्तो छ।
अब यस्ता पार्टीलाई कसैलाई पनि भोट हुँदैन यहाँ,
भाइलाई निकाल्नु क्या, अरू त के हो, एमाले र काङ्ग्रेसलाई हटाएर अनि हाम्रो बहुमत घन्टीमा त्यसरी उस गर्नुपर्छ।
बुझ्नुभयो?
कसलाई त भोट कसलाई अब?
अब भोट त यहाँ को छाती रम उम्रेको आउनु पर्यो। रवि लामिछाने भन्ने छाती रम उम्रेको मान्छे आयो भने अब त्यो रवि लामिछानेका पछि हामी मर्न चाहन्छौँ।
यही मोहलाई राजनीतिक अभियानमा बदल्दै रासोपा स्याङ्जाले घर दैलो कार्यक्रम र पार्टी सभापति रवि लामिछाने विरुद्धको राजनैतिक प्रतिशोधका विरुद्ध हस्ताक्षर सङ्कलन अभियान अघि सारेको छ। अहिलेसम्म 22,000 भन्दा बढी हस्ताक्षर सङ्कलन भइसकेका छन्। गाउँमा पुग्ने पार्टी कार्यकर्तासँग भेट हुँदा सर्वसाधारणले खुलेर गुनासो पोख्छन्। ठूला दलहरूले सभापति रवि लामिछानेलाई जेलमा कोचेर राजनैतिक प्रतिशोध साधेका छन्, भ्रष्टाचार र मनोपरी मात्रै गरेका छन्। अब विश्वास गर्न सक्ने विकल्प रासोपा बाहेक देखिन्न।
र स्वास्नीलाई हिरो बनाइराखेको छ, देशको भ्रष्टाचार गराएर मान्छे बेचेर दुनियाँभर मन्त्री बनाएर उहाँहरू परराष्ट्र मन्त्री बनाएको छ त्यो ल्यापल्यापेले।
मन्त्री बनाइ।
अब यिनको चाहिँ जरैबाट चाहिँ नखेलिकन म बुढो मर्दिनँ भनेर बसेको छु म यहाँ। यिनले भ्याए शोषण गरे, देश बेचिसके, महाकाली बेचे, सब बेचे। अझ 90 वर्ष चाहिँ पछाडि मलाई 20 वर्ष पछाडि बुढो भन वर्ष चाहिँ केपी ज्यान मारेर बसेको, धगला धगाललाई मारेर बसेको चाहिँ 14 वर्ष मेरो नगाउन भन्यो अस्ति आफ्नै विधानसभा ऊ नाश गर्यो। अब यसले देशमा राख्छ यो मान्छेले। अब अर्को अधिवेशनमा 15औँ एकादशीमा के भन्छ अरे 11औँमा त्यसले भ्याउँछ, मुलुकै भ्याइदिन्छ। त्यही भएर यी एमालेका यी छट्टु झोलेहरू अब रुँदै हिँड्ने यो 13 नम्बरमा नबनाइ भएको छैन बाबु, अरू केही छैन। म दाँत फुक्ला बुढाले भने सब घन्टी प्रेमी छन् जनता अहिले।
यसैबीच रासोपा स्याङ्जाका सभापति रुक्मागत भण्डारी विश्वासले स्याङ्जाका जनता राजनीतिक चेतमा अब्बल भएकाले आगामी निर्वाचनमा उनीहरूको मत निर्णायक मोडमा पुग्ने र पार्टीको जित सुनिश्चित हुने दावी गरेका छन्।
यो एकदमै यो एउटा मैले भन्ने गरेको छु, तपाईँको केन्द्रीय लेभलमा बसेका अथवा सहरमा बसेका कतिपयले आक्षेप लगाउनुहुन्छ गाउँका सोझा साझा भनेर भन्नुहुन्छ। म त भन्छु हामी सहरमा बसेका मान्छे सोझा साझा, आज हरेक ठाउँमा जानुहोस् कोही पनि मान्छे सोझो छैन। आज सामाजिक सञ्जालहरूले गर्दा र मान्छेको चेतनाको यति विकास भइसकेको छ कि अब गाउँका मान्छेलाई सोझा नबुझ्ने भनेर सोच्नु भनेको हाम्रो कमजोरी हो अथवा नेतृत्व भन्ने कमजोरी हो। र कसैले पनि हाम्रो सङ्गठनले पनि कहीँ पनि गएर हामीले मजाले कुरा बुझाइसकेर, किनभने हाम्रो हस्ताक्षर पेपरमा नै तपाईँको जनताको हस्ताक्षर राजनीतिक प्रतिशोधमा भएको आधारमा जनताको हस्ताक्षर भनेको छ। हामीले ब्रिफिङ गरेर मजाले यो इस्युको कारणले गर्दा चाहिँ हामीले हस्ताक्षर सङ्कलन गर्न हिँडेका हौँ भनेर बुझाएर मात्रै, इच्छा उनलाई मात्रै, स्वेच्छा लाग्नेलाई मात्रै चाहिँ हामीले हस्ताक्षर गराएका छौँ। कसैलाई पनि हामीले चाहिँ त्यस्तो कुनै प्रलोभन पारेर अथवा चाहिँ नबुझाइकन हस्ताक्षर गराएका छैनौँ र कोही पनि व्यक्तिले हस्ताक्षर गर्दा पनि हामीले चाहिँ सिधै हस्ताक्षर मात्रै गरेको छैन भने होइनौँ। तपाईँको मोबाइल नम्बर पनि हामीले चाहिँ रिपोर्टको लागि चाहिँ लेखेका छौँ, को को व्यक्तिले हस्ताक्षर, त्यसको जिम्मेवारपूर्ण तरिकाले लिन्छौँ हामीले चाहिँ। र त्यो एकदमै जिम्मेवारी भएर लिएको हस्ताक्षर उहाँहरूको एकदमै स्वेच्छाले गर्नुभएको छ र उहाँहरूले आरोप लगाए जस्तो कुनै प्रलोभन पारेर अथवा चाहिँ तपाईँको सोझासाझीलाई त्यस्तो तरिकाले होइन कि तपाईँको एकदम आफ्नो स्वेच्छाले चाहिँ हस्ताक्षर गर्नु।
रासोपा संगठन विभाग सदस्य जबिलाल डुम्रेका अनुसार हस्ताक्षर अभियानसँगै सांगठनिक विस्तारलाई पनि आक्रामक ढङ्गले अघि बढाइएको छ। हालै मात्र पार्टी प्रवेश गरेका वरिष्ठ पर्यटन व्यवसायी डाक्टर धनञ्जय रेग्मीले रासोपामा देखिएको उत्साह कुनै पनि ठूला दलको भन्दा शक्तिशाली भएको भन्दै स्थानीयलाई धम्की र दबाब दिएर डराउने प्रवृत्ति विकास भएको बताएका छन् र त्यस्तो डर धम्कीलाई व्यवस्था गर्दै अघि बढ्न स्थानीयलाई आग्रह गरेका छन्।
हामीले यस्तो समाज बनाइएको छ जुन समाजभित्र तिमी कि मसँग जोडिय, मसँग तिमी जोडिँदैनौ भने तिम्रो अस्तित्वै छैन, तिमीलाई म समाप्तै बनाइदिन्छु। तिमी मसँग छौ भने पालिकामा जागिर खाँदैछौ, मसँग छैनौ भने तिम्रो जागिर त भोलि बिहान चट हुन्छ, त्यसमा अर्को मान्छे आइपुग्छ। तिमी मास्टर हो, तिमीलाई म घरबार बासै बस्नुपर्ने ठाउँमा सरुवा गरिदिन्छु। ए वडामा सिफारिस लिन त आउनु पर्ला नि, त्यो बेला म हेरौँला नि कसले दिँदो रहेछ, म नभए त सिफारिसै हुँदैन भन्ने खालको एक प्रकारले त्यो अवस्थामा पुर्याएर जनतालाई एउटा त्रास फैलाइएको। त्यसैले यो जुन हिसाबले अहिले सोसल मिडियामा घन्टीको जुन माहौल छ यो बनेको कारण पनि मलाई लाग्छ यी अहिलेका सत्तामा रहेका पार्टीहरूले गरेको जनताप्रति देखाइएको एक दबाब अथवा सिर्जना गरेको दबाबका कारणले हामी सोसल मिडियामा बेसकेरित छौँ। तर प्रत्यक्ष आएर चाहिँ जुन सदस्यता लिनेको सङ्ख्या चाहिँ जुन हिसाबले बढ्नुपर्ने थियो त्यो नहुने। तर सिग्नेचर अभियान जुन हामीले रवि लामिछाने विरुद्ध जुन एउटा चाहिँ प्रतिशोध राज्यबाट लियो, त्यसको विरुद्धमा जुन हामीले अहिले भनौँ न उहाँलाई चाहिँ प्रतिशोध साधियो भनेर जुन सिग्नेचर अभियान चलाएका छौँ, त्यसमा हेर्दाखेरि धेरैले त्यसमा सहभागी भए। तर कता कता उहाँहरू डराइरहेको, आएर फेसमा अगाडि इन्टरभ्यू दिन, बोल्न, आफ्ना कुराहरू अगाडि आएर सबैको अगाडि राख्न डराइरहेको अवस्था। तर भित्रभित्र एक प्रकारले सबै घन्टीप्रति एउटा आस्था राख्ने अथवा घन्टीप्रति नै एउटा विश्वास राखेर र घन्टीले नै केही गर्छ है अब यो देशमा भन्ने अवस्थामा पुगेको म देख्छु।
स्याङ्जाको जनमत बदलिनुमा पुराना दलप्रति मोहभङ्ग, सञ्चार सुविधाको विस्तारले गाउँसम्म राजनीतिक चेतना पुगेको वास्तविकता र रवि लामिछानेप्रतिको सहानुभूतिले विशेष भूमिका खेलेको देखिन्छ। यसैका कारण अहिले स्याङ्जामा देखिएको रासोपाको लहर केवल युवाको उत्साह मात्र होइन, बुढाबुढी पुस्ताको जीवन अनुभव, विगतको पीडा र नयाँ पुस्ताको जोस मिसिएको वैकल्पिक आन्दोलनमा परिणत हुँदै गएको देखिन्छ।
यो चाहन्छु म।
केपी शर्मा जस्तो झुट चाहिँ नि राज्यमा चाहिँ शोषण गर्न गइरहेको त नाका कहाँ के हेर्ने हो भन्यो, हिँड्यो छ, म चाहिँ राम्रो भएँ भनेको छ, उता सालो भनेको छ, दुनियाँलाई चाहिँ नि के अरे विद्युतमा लगेर राख्यो। त्यो हाम्रो के अरे पहिलाको कुलमानजी जस्ता मान्छेलाई चाहिँ उज्यालो नेपाललाई फालेर यो जम्मै केपीको र चाहिँ नि आजको ल्याप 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 गरेको छ।
कुलमान घिसिङ
फेरि अर्काचोटि प्रधानमन्त्री हुनलाई त्यो बोल्यो होइन, त्यो चाहिँ नाक काटिएकै, कान काटिएकै, जिउरो काटिएको चोर र स्वास्नीलाई हिरो बनाइराखेको छ। देशको भ्रष्टाचार गराएर मान्छे बेचेर दुनियाँभर मन्त्री बनाएर उहाँहरू परराष्ट्र मन्त्री बनाएको छ त्यो ल्यापल्यापेले।
मन्त्री बनाइ
अब यिनको चाहिँ जरैबाट चाहिँ नखेलिकन म बुढो मर्दिनँ भनेर बसेको छु म यहाँ।
ए
यसले भ्याए शोषण गरे, देश बेचिसके, महाकाली बेचे, सब बेचे। अझ 90 वर्ष चाहिँ पछाडि मलाई 20 वर्ष पछाडि बुढो भन वर्ष चाहिँ केपी ज्यान मारेर बसेको, धगला ढकाललाई मारेर बसेको चाहिँ 14 वर्ष मेरो नगौना भन्यो अस्ति आफ्नै विधानसभा ऊ नाश गर्यो। अब यसले देशमा राख्छ यो मान्छेले। अब अर्को अधिवेशनमा 15औँ एकादशीमा के भन्छ अरे 11औँमा त्यसले भ्याउँछ, मुलुकै भ्याइदिन्छ। त्यही हुनाले यी एमालेका यी छट्टु झोलेहरू अब रुँदै हिँड्ने यो 13 नम्बरमा नबनाइ भएको छैन बाबु, अरू केही छैन। म दाँत फुक्ला बुढाले भने सब घन्टी प्रेमी छन् जनता अहिले।
लो परिवर्तन हुन सकेन भने म त भन्तो पनि तपाईँहरू लाग्नुहोस्।
सहकारी ठग भनेर अनि जेलमा हालिदियो त सरकारले। अनि
अब के के छ भनेर
सहकारीको पैसा खायो अरे।
कसरी त्यो झुटो झुटो आरोप कसैलाई लगाउनुहुन्छ? रवि लामिछाने के मनुष्यको भारतमा छापिया पैसा खाने मान्छे हो? होइन। तर पनि उनीहरू मेजोरिटी भएर धेरै मान्छे धेरै राक्षस मिलेपछि त एउटालाई त थिच्न गाह्रो भयो, गाह्रो हुँदैन।
तपाईँहरूलाई खुब माया लागिरहेछ
नभन्नुहोस् न, मेरो आँसु, यो आँसुले यो देश एक दिन रक्तपात हुन्छ।
किन नि?
मेरा किन भने रवि लामिछाने जस्तो मान्छेलाई लगेर जेलमा कोच्नु त नराम्रो के खान कोच्या छन् यिनीहरूले, म भनिदिन्छु। त्यसो हुँदाखेरि हेर्नुहोस्, अब रम उम्रेको नेपाली निक्लो, छातीमा रम उम्रेको, बरु चाहिँ कोदाको रोटी खाला, मलाई चाहिँ भारतका चामलको भात चाहिँदैन मलाई।
भनेपछि अब 84मा भोट अन्तै जान्छ। अब
84मा भोट अन्तै जान्छ, छातीमा रम उम्रेको नेपालीका हातमा जान्छ।
भने 84 भोट घन्टीमै जान्छ, तपाईँको समर्थन घन्टीलै छ।
अब हेरिराख्नु नि, यहाँ मान्छे त धेरै भइसकेका छन्।
घन्टी भन्न मिलेन है।
स्वयं शिवजी आए पनि बचाउन यहाँ गाह्रो भइसक्यो गाँठे। एउटा नेपालीको छोरो शिवजी जन्मला कि नजन्मला? यो चाहन्छु म पोखराका बजारमा शिरफुलको लैन, ए भिख माग्ने नेपाल देश चलो बहिन, जन्मेको नेपाली यहुदी कहाँ गएर गाईको मासु गीत तिजको धेरै छ। अब चाहिँ कति छौँ हामी भाइ,
रवि चाहिँ खुब मनपर्छ।
कति छौँ हामी यो देशमा? 3 करोड हुम्ला, जाबा 3 करोड र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म खाएर पनि इन्डियाका बोर्डरमा, चाइनाका बोर्डरमा बेच्न मिल्छ हामीलाई। हाम्रो देशमा भ्यागलुङ र च्याङ्रा पाल्ने हो मात्रै र उसमा सरकारले फन्ड दिएर लगानी गरेर 16 जिल्लामा भ्यागलुङ च्याङ्राका चाहिँ तपाईँको चाहिँ के अरे त्यो उसलाई के भन्छ, बागलुङ च्याङ्रा पाल्नेलाई हो त्यो पाल्ने हो भने ती बेचेरै साथै करोड करोड बेच्न सकिन्छ हामीले। त्यतिले सुनाले छाइन्छ यहाँ।
अब नेपाली काङ्ग्रेसबाट अब यो सबै अगाइयो, हेर्नुहोस् सबै अगाएको हुँदाखेरि यो स्वतन्त्र पार्टी भनेपछि अब हामीलाई एकदम माग आयो। अब जहाँसुकै मैले पोखरामा पनि मेरा परिवार पोखरै छन्। अब त्यो हाम्रा जति यहाँबाट पोखरा गएर बस्छन् नि, होटल व्यवसाय व्यापार सबै गर्ने, तिनीहरूले के भन्छन् भने जय घन्टी, यो परिवर्तन गर्नुपर्छ, परिवर्तन अनिवार्य गर्नै पर्छ भन्ने हाम्रो यहाँको पुरै लोकेसन सबैको त्यही छ। होइन त्यो भने छैनन्। अब के अरे हर्क साम्पाङ पनि बालेनलाई साथ दिएकै छन्, रविलाई पनि दिएकै छन्, अब कुर्मालाई पनि दिएकै छन्।
छुट्टै छुट्टै खोल्नतिर लाग्यो भने
खुले पनि हामी दिइन्न, त्यो खोले पनि हामी त त्यही रासपै हो। हामी त
तपाईँ चाहिँ के सुझाव दिनुहुन्छ?
हामीले के दिन्छ भने सुझाव भनेपछि अब हामीले अब यही रासपै हो त, अनि हाम्रो सबैको यही हो त।
होइन, उनीहरूलाई छुट्टै छुट्टै पार्टी खोल्ने भयो भने के सुझाव दिनुहुन्छ?
त्यो हामी केही पनि दिन्नौँ के, रासपै हो हामी त। जय घन्टी, जय घन्टी।